नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। नेपालले हवाई रुटका लागि भारतसँग गुहार मागिरहेको छ। नेपालले थप हवाई रुट मागे पनि भारतले आनाकानी गर्ने गरेको छ। भारतले किन नेपाललाई थप हवाई रुट दिन आनाकानी गरिरहेको छ, त्यो शङ्काको विषय हो। नेपालले दुई अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरे पनि ती प्रयोगमा आउन सकेका छैनन्। भैरहवा विमानस्थलले थोरै बिजनेस पाए जस्तो देखिए पनि पोखरा ठप्प छ। यसले मुलुकले ठूलो आर्थिक क्षति बेहोरिरहेको छ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप अत्यधिक छ। हवाई ट्राफिक व्यवस्थापन र विमानस्थलहरूको प्रयोगमा भारतले हवाई रुट दिन अस्वीकार गर्दा भैरहवा र पोखरा विमानस्थल समस्यामा फस्दै गएका छन्। विमानस्थलमा भएको लगानी, निर्माण ठेकेदार लगायतका विषयलाई लिएर असन्तुष्ट भारतले गरिरहेको राजनीति निन्दाको विषय हो। भारतले नेपाललाई हेर्ने नजर फेर्नुपर्ने हुन्छ। सीमा मिच्ने भारतले नेपाललाई थप हवाई रुट दिन नमान्दा भैरहवा विमानस्थल सम्भावना भएर पनि रोकिन पुगेको छ। पर्यटकीय नगरी पोखरा पनि उस्तै छ। भैरहवा र पोखरा जाने विमानले काठमाडौँ आउने रुटकै प्रयोग गर्नुपर्ने र विमान कम्पनीले थप व्यवहार बेहोर्नुपर्ने भएकाले पनि सञ्चालनमा कठिन देखिन्छ। नेपाल सरकारले लामो समयदेखि हवाई रुटबारे राखिरहेको चासोमा भारतले गरिरहेको आनाकानी अन्तर्राष्ट्रिय सन्धि सम्झौताकै बरखिलाफ समेत हो। भारतले अब नेपाललाई थप हवाई रुट दिनैपर्छ, नभए प्रष्ट दिन्नौ भन्न सक्नुपर्छ। एउटा छिमेकीले अर्को छिमेकीलाई गर्ने व्यवहार यस्तो हुनै सक्दैन। भारतले आफूलाई पुनर्विचार गरोस्।
अब न्युज 8 का हेडलाइन्स। उपसभामुख राणाको पदीय मर्यादामा नाममा राजनीतिक दाउपेच चरम बन्दै संवैधानिक परिषदमा पल्ला भारीका लागि सत्ता र प्रतिपक्षको लडाईँ, स्वार्थले नैतिकताको खडेरी।
उपसभामुखलाई हटाउने भन्ने कुनै पनि विषयवस्तु आयो भने त्यसलाई हामीले प्रतिवाद गरेर जानुपर्छ।
सहकारी बचत रकम ठगी समस्या विकराल बन्दै शीर्ष नेताहरू नै आरोपै आरोपको घेरामा, सर्वसाधारणका लागि न्याय प्राप्ति कठिन। बंगलादेशको आन्दोलनबाट प्रभावित नेपाली विद्यार्थीको इन्टर्नसिप व्यवस्थापन जटिल बन्दै नेपालमा सुविधा नदिने गरी शिक्षा मन्त्रालयले निकालेको पत्रले तरङ्ग, सरकारले सहजीकरण नगरे आन्दोलन थाल्ने चेतावनी। नेपालमा डेंगी संक्रमण उच्च रहेकै समय जापानिज इन्सेफ्लाइटिसको जोखिम पनि उच्च। यस वर्षको वर्षायाममा नै 10 जिल्लामा संक्रमण पुष्टि, 14 जनाको मृत्यु।
खोपको पहुँच नपुगेको हो कि, खोप लगाउनु पर्छ भन्ने चाहिँ जनचेतना नपुगेको हो कि।
र बागमती भ्रमण वर्ष घोषणामै सीमित, एक वर्षमा पनि भएनन् आधारभूत काम, 3 मन्त्री फेरिए, सुस्तता फेरिएन।
नारा हेर्दाखेरि धेरै ठुलो, तर अब उ गर्दाखेरि चाहिँ पैसा एकदम कम।
हामी निरन्तर न्युजमा छौँ। प्रधान न्यायाधीश सहित संवैधानिक नियुक्ति गर्न भन्दै बसेको संवैधानिक परिषदको बैठक अनिर्णित बनेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शुक्रबार बसेको संवैधानिक परिषदको बैठकले कुनै निर्णय गर्न नसकेको हो। परिषद बैठकमा सबै सदस्य सहभागी भए पनि प्रधान न्यायाधीश लगायत संवैधानिक नियुक्तिका लागि सहमति जुट्न नसक्दा बैठक अनिर्णित बनेको बताइएको छ। बैठकले निर्णय गर्न नसकेपछि अब पर्याप्त गृह कार्यसहित अर्को बैठक भदौ 31 गतेका लागि तोकिएको छ। संवैधानिक परिषदमा सत्ता पक्षको बहुमत नहुँदा स्थिति जटिल बनिरहेको छ। प्रतिपक्षलाई निर्णयमा सहमत नगराई तत्काल नयाँ नियुक्तिमा समेत बाधा रहेकाले थप छलफल गर्ने गरी बैठक सकिएको दावी गरिएको छ। उपसभामुख इन्दिरा राणा मगरले पदीय मर्यादा कायम गर्न नसकेकोमा सबै दल र नेताहरू सहमत छन्, तर पदीय मर्यादा कायम गर्न नसक्नेलाई नै उपसभामुखमा राखिराख्नुपर्ने वा हटाइहाल्ने तर्कले राजनीति विभाजनमा पुगेको छ। तर के इन्दिराले नैतिकता देखाउँदै राजीनामाको बाटो रोज्लिन्? कस्ता देखिन्छन् भावी परिदृश्य? एक रिपोर्ट।
लोकतन्त्रमा जवाबदेहिता प्रमुख विषय हो। लोकतन्त्रमा नैतिकता र इमान्दारिता नै खास विषय हो। तर नैतिकताको खोजी भने कठिन बनिरहेको छ। उपसभामुख इन्दिरा राणा मगरले अमेरिकी दूतावासलाई लेखेको पत्रले विवाद निम्त्याएको मात्रै देखिन्न, राणाको पदीय मर्यादामै प्रश्न उठिरहेको छ। असम्बन्धित व्यक्तिलाई भिसा अन्तर्वार्ताको समय मिलाइदिन भन्दै इन्दिराले लेखेको पत्रलाई मानव तस्करीसँग लगेर जोड्न थालिएको छ। नेपालबाट अमेरिका लैजान नेपालीलाई नक्कली शरणार्थी बनाउनेदेखि अनेक सेटिङ गर्ने गरेको विषय सार्वजनिक हुने गरेको छ। यस्तोमा इन्दिराले गरेको पत्राचार पनि विवादमा आउनु स्वाभाविक छ। इन्दिराले पदीय मर्यादा कायम गर्न नसकेको कुरामा इन्दिराकै दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि स्वीकार गरिरहेको छ। उसो त इन्दिरा उपसभामुख निर्वाचित भएपछि स्वतन्त्र बनिसकेकी छन्, तर दलीय हिसाबले उनी रासोपाकै सांसद हुन्। यस्तोमा रासोपाले इन्दिराले गल्ती गरेको स्वीकार गरे पनि हटाउनै पर्ने खालको गल्ती नभएको सतही तर्क गरिरहेको छ।
व्यक्तिगत रूपमा इन्दिरा राणा मगरप्रति हामीलाई गर्व छ। गलत व्यक्ति होइनन्, गलत अभिप्राय, गलत उद्देश्यको व्यक्ति नै होइनन्। एउटा बेचिएको चेली आज आएर सदनको त्यो सम्मानित पदमा पुग्नु भएको, एउटा त्यो समुदाय पिछडिएको समुदायबाट त्यहाँ पुग्नु भएको हामीलाई गर्व छ कि हामीले त्यस्तो नेतृत्वलाई, त्यस्तो व्यक्तिलाई त्यो ठाउँमा पुर्याउनलाई काम गर्यौँ। तर हामीलाई आज लज्जा हुँदैछ कि केही दिन मात्र भयो त्यहाँ पुगेको, 2 वर्ष पनि देखिसकेनन्, उहाँलाई कसरी त्यहाँबाट झार्नुपर्छ, झार्न सकिन्छ भनेर लाग्नु भएको छ।
रासोपा जस्तै प्रधानमन्त्री केपी ओलीलाई साइजमा ल्याउने दाउमा माओवादी केन्द्र पनि छ। माओवादी केन्द्र पनि इन्दिराले पदीय मर्यादा कायम गर्न नसकेकोमा सहमत छ, तर अहिले हटाउने भन्ने विषय सम्भव नभएको तर्क गरिरहेको छ।
जसरी चाहिँ कुरा उठाइएको छ यो एकदमै बेठिक छ र हामी त्यसका बारे हामीले हिजो जसरी प्रस्तुत भयौँ सशक्त ढङ्गले उपसभामुखलाई हटाउने भन्ने कुनै पनि विषयवस्तु आयो भने त्यसलाई हामीले प्रतिवाद गरेर जानुपर्छ।
माओवादीले संस्थागत रूपमै विरोध गरिरहेको छ। विरोध गरिरहेको माओवादी केन्द्रले इन्दिरालाई आफ्नो पक्षमा पार्न र संवैधानिक परिषद बैठकमा आफ्नो सहभागिता बलियो पार्न कसिएको छ। यस्तोमा इन्दिरा राजनीतिको कोपभाजनमा परेकी छन्। उसो त सत्ता पक्षले निरन्तर रूपमा प्रतिपक्षलाई लखेट्ने योजना बनाएपछि माओवादी केन्द्रले संसद अवरोधलाई समेत कायम राख्ने निर्णय गरेको छ। माओवादी केन्द्रले संसदमा एमाले हिंसा भनेकोमा आपत्ति जनाउँदै संसद अवरोध कायमै राख्ने निर्णय समेत गरेको छ।
यो समस्याको समाधान नहुँदासम्म यो विषयवस्तुलाई त्यो अपमानित जो गरिएको छ जनयुद्धलाई संविधानमा भएको व्यवस्था अनुसार जो नगरिएको छ त्यसका बारे नआउँदासम्म हामीले आफ्नो अवरोधलाई निरन्तरता दिने भन्ने विषयवस्तु हाम्रो एजेन्डा पनि थियो र हामीले त्यो निर्णय पनि गऱ्यौँ।
सत्तारूढ दलको च्याखे दाउ। सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेस पनि संवैधानिक परिषदमा बराबर हुनका लागि प्रयत्न गर्ने गरी अघि बढेको छ। एमाले काङ्ग्रेसलाई उपसभामुख दिएर भए पनि प्रतिपक्षलाई तह लगाउने अस्त्र बनाएको छ। उपसभामुख प्रकरणमा उपसभामुखले गर्ने अनेक काम र विवादित कर्म सरकारलाई अहिले मसला बन्न पुगेको छ।
नेकपा एमालेको मान्यता उहाँमाथि उठेका प्रश्नहरूको बारेमा चाहिँ उहाँको पार्टीले र उहाँ स्वयं आफैले स्पष्ट गर्नुपर्दछ। वास्तवमा उहाँका विषयमा जे कुरा आएका छन् ती सत्य हुन् भने उहाँ त्यो पदका लागि उपयुक्त होइन भन्ने कुरा स्पष्टै छ। यद्यपि अहिले जसरी बाहिर चर्चामा आएको छ त्यो हिसाबले के गर्ने भन्ने विषयमा हामी कुनै निष्कर्षमा पुगेका छैनौँ।
सरकारले इन्दिरालाई पन्छाएर संवैधानिक परिषदमा आफू अनुकूलको व्यक्ति ल्याउन पाए बहुमतका आधारमा निर्णय गर्न सहज हुने र विभिन्न संवैधानिक नियुक्तिमा सहज हुने गरी सोचिराखेको स्थिति छ। तर यसलाई सफल हुन नदिने माओवादी केन्द्रको लाइनमा पदीय मर्यादा कायम गर्न नसक्ने इन्दिराको पद सहज बन्न थालेको छ। राजीनामा उत्तम विकल्प। रासोपा जान्नेलाई छान्ने भन्ने नाराबाट आएको पार्टी हो। प्रतिस्पर्धीमाथि सामान्य प्रश्न उठ्दा खरो पेश हुने रासोपा आफ्नै पार्टीबाट उपसभामुख बनाइएकी इन्दिराको पक्षमा खुलेर बचाउमा उत्रिएको छ। हुन त रासोपा अनेक प्रकरणले झेलिएको छ। रासोपा सभापति नै सहकारी ठगीमा आरोपित बनिरहेका छन्। अन्य नेताहरू पनि एकपछि अर्को गर्दै विभिन्न आरोपमा मोछिन थालेका छन्। रासोपाले यस्ता पात्रको विरोध विरलै गर्छ, जुन कुरा लोकतन्त्रका लागि घातक विषय हो।
इन्दिराले उपसभामुखको पदीय मर्यादा कायम गर्न नसकेकोमा क्षमा याचना गर्दै अब यस्ता गल्ती नदोहोर्याउने प्रतिबद्धतासहित पदबाट राजीनामा दिनु उत्तम विकल्प हो। तर पदमा रहिरहने चाहनामा कसले रोक्ने? यस्ता प्रवृत्तिका कारण पनि राजनीतिमा वैकल्पिक धारको विकास कठिन बन्दै गएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सहकारी ठगी पछिल्लो समय विकराल समस्या बन्दै गएको छ। सहकारीमा शक्तिशालीहरू नै डामिने र उनीहरूले अनेक कोणबाट उन्मुक्ति पाउने भन्दै विरोध चलिरहेको छ। शीर्ष नेताहरूका नाममा सहकारी ठगीको आरोप चाङ लाग्ने क्रममा लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नीमाथि पनि आरोप लागेको छ। शीर्ष नेताहरूमाथि सहकारी ठगीको आरोप लाग्नु र सहकारी क्षेत्र नै बदनामित हुनुका पछाडिका मुख्य कारण के छन् त? एक रिपोर्ट।
सहकारी क्षेत्रमा देखिएको वित्तीय अराजकताले सीमा नाग्दा सर्वसाधारणहरू पीडामा छन्। केही सर्वसाधारणले सहकारीले बचत फिर्ता दिन नसक्दा ज्यानै गुमाएको स्थिति छ। औषधि उपचार नै गर्न नसक्ने स्थितिमा सर्वसाधारण बचतकर्ता पर्दा पनि राज्यले यसलाई टुङ्गोमा पुर्याउन सकेको देखिन्न। कारण हो दलका शीर्ष नेताहरू नै सहकारी ठगी प्रकरणमा डामिनु। सहकारी ठगी प्रकरणमा ठूला नेताहरू पनि जोडिने क्रम तीव्र बनेपछि केहीले सहकारीको बचत रकमलाई गुपचुप फिर्ता गर्दै सेटलमेन्ट रोजेका छन् भने केहीले आफू सहभागी नभएको निम्छरो जवाफ पेश गरिरहेका छन्। तर प्रश्न जबरजस्ती उठ्न थालेको छ, को नेताहरू मुसिए सहकारी ठगीमा? सहकारी ठगीमा पर्ने शीर्ष नेताहरूको सूची थपिने क्रम छ। सहकारी ठगी आरोप लाग्ने शीर्ष नेताहरूको अग्रपंक्तिमा नाम आउने पात्र हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने। रविमाथि गीतेन्द्र बाबु राईसँग मिलेर ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्दा रकम अपचलन गरेको आरोप लागिरहेको छ। रविले आफ्नो कुनै संलग्नता नरहेको दावी गर्दै आए पनि पीडितले कालो झण्डा देखाउनेदेखि नाराबाजी गर्ने क्रम चलेको छ। पोखरा, बुटवल लगायतका क्षेत्रमा रविले यस्ता अवरोध भोग्न थालेका छन्। रविपछि फेरि सहकारी ठगी आरोपमा अर्का शीर्ष नेता कंग्रेस उपसभापति समेत रहेका पूर्व मन्त्री धनराज गुरुङ परेका छन्। गुरुङले ललितपुरको मितेरी सहकारी ठगीमा पत्नीसँग नक्कली सम्बन्ध विच्छेद गरेको आरोप लागिरहेको छ। धनराजले संसदमा आफू विरुद्धका जस्ता सुकै छानबिन स्वीकार्ने दावी गरिरहेका छन् भने कंग्रेसले समेत छानबिन गर्दा सहयोग गर्ने बताइसकेको छ। धनराजले पत्नीको नामको ऋण तिरेको देखि मितेरी सहकारीबाट ऋण लिँदा पत्नी स्वीकार गरेको तथ्य फेला परेको छ। यस्तो स्थितिमा धनराज पनि सहकारी ठगीमा मुसिन पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्यालमाथि पनि हाम्रो कृषि सहकारीमा ठगीको आरोप लागेको छ। तर हाम्रो कृषि सहकारीमा 5 करोड हिनामिना भएको भनिएको रकम जम्मा गरेर यो विषयलाई सेटल गरिएको थियो। डीपीसँगै रासोपाका नेताहरू कविन्द्र बुर्लाकोटी र विपिन आचार्यमाथि समेत यस्तो आरोप लागेको थियो। उसो त ठूलो सहकारी ठगीमा सुधीर बस्नेत, इच्छाराज तामाङदेखि केदार शर्मा लगायतको लामो सूची रहेको छ। तर सहकारी ठगीलाई टुङ्गोमा पुर्याउनका लागि सरकारले ठोस कदम चाल्न भने सकेको देखिन्न। सहकारी क्षेत्रलाई नियमन र बलियो संयन्त्र मार्फत कानुनको दायरामा ल्याउन नसक्ने हो भने मुलुकको अर्थतन्त्र नै सङ्कटमा फस्ने खतरा समेत उत्तिकै रहेको दावी गरिन्छ। यस्तोमा सहकारी ठगी तथा बचत रकम अपचलनबारे छानबिन गर्न बनेको समितिले कस्तो अध्ययन गर्छ र निष्कर्ष निकाल्छ भन्ने समेत धेरैको चासोमा छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
बंगलादेशमा कोटा विरोधी आन्दोलन पश्चात उत्पन्न समस्याले निम्त्याएको त्रासकै कारण कतिपय विद्यार्थी नेपालमै छन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर नेपालमै इन्टर्नसिपको माग गरेका थिए, तर कलेजले तोकेका मेडिकल कलेजमा नै आफ्नो इन्टर्नसिप पूरा गर्नु भनेर शिक्षा मन्त्रालयले सूचना जारी गरेको छ, जसका कारण विद्यार्थीहरूमा अन्यलता सिर्जना भएको छ। एक रिपोर्ट।
बंगलादेशमा कोटा विरोधी आन्दोलनका कारण विभिन्न मेडिकल कलेजहरूमा अध्ययनरत विद्यार्थीहरू नेपाल फर्किएका थिए। अवस्था सामान्य बन्दै गर्दा अधिकांश विद्यार्थी बंगलादेश फर्किएका छन्। तर आन्दोलनका कारण इन्टर्नसिप गर्न नपाएर फर्किएका करिब 250 जना एमबीबीएस तथा बीडीएस अध्ययनरत विद्यार्थीहरू भने नेपालमै छन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर नेपालमा इन्टर्नसिपको माग गरेका थिए। त्यस्तै बंगलादेश फर्कन नसकेका विद्यार्थीको इन्टर्नसिप सम्बन्धी विश्वविद्यालयको स्वीकृतिमा नेपालमै गर्ने गराउने वा अन्य विकल्पको व्यवस्था गर्ने विषयमा शिक्षा मन्त्रालयले पनि समिति गठन गरेको थियो। तर समितिको प्रतिवेदन सार्वजनिक नहुँदै सरकारले बंगलादेशका विभिन्न मेडिकल कलेजहरूमा अध्ययनरत विद्यार्थीहरूले सोही कलेजले तोकेका मेडिकल कलेजमा नै आफ्नो इन्टर्नसिप पूरा गर्नुपर्ने भनेपछि अन्यलता सृजना भएको छ। निजी मेडिकल कलेजहरूले नेपालमै निशुल्क इन्टर्नसिप गराउने क्षमता रहेको र यसको लागि सरकारसँग अनुमति माग गरेको अवस्थामा विद्यार्थीहरू आशावादी थिए। तर अब बंगलादेशबाट फर्किएका नेपाली विद्यार्थीहरूले तोकिएकै कलेजहरूमा आफ्नो इन्टर्नसिप पूरा गर्नुपर्नेछ।
एमबीबीएस को अन्तिम परीक्षा उत्तीर्ण गरेपछि इन्टर्नसिप गर्न बंगलादेशमा प्राइभेट मेडिकल कलेजमा विद्यार्थीले भर्ना समयमै इन्टर्नसिपको शुल्क तिर्नुपर्ने हुन्छ। त्यही शुल्क नै पछि मेडिकल कलेजहरूले तलब भनेर इन्टर्नसिप गर्दा मासिक फिर्ता गर्ने गरेका छन्, तर सरकारी कलेजमा इन्टर्नसिप गर्नेले त्यो सुविधा पाउने गरेका छैनन्। सरकारले सूचना जारी गरेसँगै बंगलादेशमा अध्ययनरत विद्यार्थीहरू आक्रोशित बनेका छन्। छिमेकी मुलुक भारत, पाकिस्तान लगायत विभिन्न देशका विद्यार्थीहरूले आफ्नै देशमा इन्टर्नसिप गर्न पाउने व्यवस्था रहेको भन्दै सरकारको निर्णयलाई सच्याएर नेपालमा नै इन्टर्नसिपको वातावरण मिलाइदिन पुनः आग्रह गरेका छन्। नेप्लिज मेडिकल स्टुडेन्ट एसोसिएसन बंगलादेशले एक विज्ञप्ति जारी गर्दै सशक्त आन्दोलन गर्ने चेतावनी पनि दिएको छ। एकातर्फ राज्य र सम्बन्धित निकायबाट अनुमति पाए निजी मेडिकल कलेजले निशुल्क इन्टर्नसिप गराउने भन्दा पनि राज्यले सहजीकरण गरेको देखिँदैन भने अर्कोतर्फ चिकित्सा शिक्षा आयोगले पीजीका चिकित्सकलाई सरकारी सरह निर्वाह भत्ता दिनुपर्ने प्रावधान ल्याएसँगै निजी मेडिकल कलेजले पीजीका लागि निवेदन दिएनन्। विद्यार्थीले देशमा पढ्न नपाउने र मेडिकल पढेकाले इन्टर्नसिप गर्न नपाउने हो भने सरकारले सोचे जस्तो स्वदेशी शिक्षामा विद्यार्थी आकर्षण गर्न सक्दैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। कोशी प्रदेशका सभामुख अम्बर बहादुर विष्टले विषयगत समितिका सभापतिहरू निर्वाचित भएपछि मिनी संसदका रूपमा रहेको विषयगत समिति प्रभावकारी हुने बताएका छन्। शुक्रबार विराटनगर स्थित प्रदेशसभा भवनमा आयोजित विषयगत समितिका सभापतिहरूको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख विष्टले सभापति चयनपछि समितिले विधेयक निर्माण गर्नुपर्ने दायित्व छिटो छरितो रूपमा सम्पन्न गर्ने विश्वास समेत व्यक्त गरे।
ती समितिहरूमा निर्वाचित सभापतिहरू नहुँदा पूर्ण रूपमा जिम्मेवारी दिएर कार्य सम्पादन गर्न समितिहरूलाई अप्ठ्यारो परिरहेको अवस्था विद्यमान थियो। प्रदेश सभाको निर्वाचन भएको करिब एक वर्षपछि मिति 2080 7/22मा समितिहरू गठन भएको सोको 10 महिनाभन्दा बढी अवधिपछि आज मिति 81/5/28मा समितिका सभापतिहरूको निर्विरोध निर्वाचन भई शपथ ग्रहण कार्यक्रम समेत सम्पन्न भएको छ।
विषयगत समितिहरू गठन भएको करिब 10 महिनापछि सत्तारूढ नेकपा एमाले र नेपाली कंग्रेसबीच सहमति भएपछि विषयगत समितिका सभापतिहरू निर्विरोध चयन भएका हुन्। वर्षायाममा फैलने कीटाणुजन्य रोगको जोखिम पछिल्लो समय ह्वात्तै बढेको छ। हाल डेंगी संक्रमणसँगै जापानिज एन्सेफ्लाइटिस जेईको चुनौती पनि थपिएको छ। लामखुट्टेको टोकाइबाट नै लाग्ने जेईको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या पनि बढेको देखिन्छ। गत वर्षको तुलनामा यो वर्ष संक्रमित संख्या कम देखिए पनि मृत्यु हुनेको संख्या भने बढेको छ। मनसुनको समयमा देखा पर्ने जापानिज एन्सेफ्लाइटिसको संक्रमण कस्तो रोग हो र योसँग जोगिन के गर्ने त? एक रिपोर्ट।
जापानिज इन्सेफलाइटिस जेई मानिसको मस्तिष्कमा संक्रमण हुने लामखुट्टेको टोकाइबाट सर्ने एक गम्भीर रोग हो। संक्रमित सुँगुर लगायतका जनावरलाई टोकेको लामखुट्टेले मानिसलाई पनि टोकेपछि जापानिज इन्सेफलाइटिस सर्ने गर्दछ। विश्वमा हरेक वर्ष 50,000 भन्दा बढीलाई यो संक्रमण हुने गरेको तथ्याङ्क छ। संक्रमित मध्ये 10 देखि 15,000को वर्षेनी ज्यान जाने गरेको तथ्याङ्कले देखाउँछ। नेपालमा पनि पछिल्लो समय यसको संक्रमणबाट मृत्यु हुनेको संख्या बढेको देखिन्छ। गत वर्ष संक्रमित संख्या 107 हुँदा मृत्यु हुनेको संख्या 7 रहेको थियो। तर यो वर्ष मनसुन सुरु भए यता मात्रै यो संक्रमणबाट मृत्यु हुनेको संख्या 14 पुगेको छ। सरकारी तथ्याङ्क अनुसार भदौ 27 गतेसम्म यसका संक्रमितको संख्या 61 रहेको छ।
हामीले चाहिँ राष्ट्रिय खोप कार्यक्रममा जापानिज इन्सेफलाइटिसलाई राखिसकेपछि पनि खोपको पहुँच नपुगेको हो कि, खोप लगाउनुपर्छ भन्ने चाहिँ जनचेतना नपुगेको हो कि भन्ने बारेमा पनि चाहिँ हामीले एकातिर छलफल गर्नु छ भने दोस्रोतिर नागरिकको पनि त के जिम्मेवारी होला नि।
नेपालमा धेरै जसो जापानिज इन्सेफलाइटिस विरुद्धको खोप नलगाएकाहरू प्रभावित भएको देखिन्छ। यो रोग लागिसकेपछि निको नहुने र लागेका मध्ये 30% मृत्यु हुने जोखिम हुन्छ। तर यो विरुद्धको खोप लिएकामा यो रोगको जोखिम भने रहँदैन। नेपालमा यो संक्रमण विरुद्धको खोप नलगाएकाहरू संक्रमित भएको र मृत्यु पनि भएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। संक्रमित हुनेमा बढी जस्तो 15 वर्षभन्दा कम उमेरका रहेका छन्।
नागरिकले पनि चाहिँ सरकारले दिएको चाहिँ बनाले जुन सुविधाहरू छन् त्यसलाई चाहिँ लिनु चाहिँ उहाँहरूको जिम्मेवारी हो र उहाँकै कारणले गर्दा चाहिँ बाँकी अन्यलाई पनि त सङ्क्रमणको जोखिम रह्यो नि, सर्ने भयो नि। त्यस कारणले गर्दा खोपको दायरामा सबैलाई आइदिनु हुन एकाचोटि हामीले चाहिँ अनुरोध गर्दछौँ।
जापानिज इन्सेफलाइटिस रोग क्युलेक्स जातको पोथी लामखुट्टेबाट सर्ने गर्दछ। जापानिज इन्सेफलाइटिसबाट स्वास्थ्यमा पर्ने असर।
यसको भाइरसले मुख्यतया मस्तिष्कलाई असर गर्छ। ज्वरो आउने, घाँटी बस्ने, टाउको दुख्ने, जिउ काप्ने र छारे रोग लागेको जस्तो लक्षण देखिने। गम्भीर असर परेमा कोमामा जाने। जापानिज इन्सेफलाइटिसबाट मृत्यु हुने दर 22.95%। बच्ने उपायहरू: जापानिज इन्सेफलाइटिस विरुद्धको खोप लगाउने, लामखुट्टेको टोकाइबाट बस्ने, वरपर सरसफाई गर्ने तथा पानी जम्न नदिने, लामखुट्टेको वृद्धि विकास रोक्ने। सरकारी तथ्याङ्क अनुसार हाल यो संक्रमणबाट मृत्यु हुने जिल्लाहरूमा कैलाली, कपिलवस्तु, सुनसरी, सर्लाही, पाल्पा, चितवन, सिन्धुली लगायत 10 जिल्ला रहेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
बागमती भ्रमण वर्ष घोषणा गरेको एक वर्ष पुग्नै लाग्दा पनि यस घोषणाको प्रभावकारिता देखिएको छैन। पर्यटक आकर्षणका कुनै खाका नै तयार नगरी केवल भ्रमण वर्ष घोषणा गर्दा यो सस्तो लोकप्रियताका लागि घोषणा गरिएको कार्यक्रम मात्रै बन्न पुगेको छ। एक रिपोर्ट।
बागमती प्रदेश सरकारले 2080 पुस 16 गते बागमती भ्रमण वर्ष 2024 घोषणा गरेको थियो। अंग्रेजी मिति अनुसार जनवरी 1 तारिकका दिन तत्कालीन संस्कृति पर्यटन तथा सहकारी मन्त्री पुकार महर्जनले भ्रमण वर्ष 2024 औपचारिक घोषणा गरेका थिए। पर्यटन प्रवर्धनका लागि बागमतीमा आन्तरिक र बाह्य पर्यटक भित्र्याउने उद्देश्यका साथ भ्रमण वर्ष 2024 मनाउने घोषणा त गरियो, तर सोचे अनुरूपको उपलब्धि भने पाइएन। भ्रमण वर्षको तामझाम लामो समय टिक्न पाएन। भ्रमण वर्ष घोषणा भएको मन्त्रालयबाटै न भ्रमणका लागि कुनै खाका तयार भयो, न पर्यटक भित्र्याउनका लागि कुनै महत्त्वपूर्ण काम नै भए। बागमती भ्रमण वर्ष 2024 घोषणा भएको 8 महिना बित्यो। यस अवधिमा बागमती प्रदेशमा कति पर्यटक भित्रिए भन्ने तथ्याङ्क समेत मन्त्रालयसँग छैन। प्रदेशलाई उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने लक्ष्य लिएर भ्रमण वर्षका लागि 1 करोड रुपैयाँ बजेट विनियोजन गरेकोमा नतिजा भने शून्य देखिन्छ। यता भ्रमण वर्षको लागि छुट्याएको कुल बजेटको 55% बजेट भने खर्च भएको मन्त्रालय बताउँछ।
अघिल्लो आर्थिक वर्षमा चाहिँ 1 करोड पैसा विनियोजन भएको थियो। त्यसमध्येमा हामीले तपाईँको मुख्य रूपमा काम गरेको भनेको 8-10वटा विधामा हामीले चाहिँ 10वटा जति विधामा हामीले गरेको छौँ। हाम्रो 54.75% भनेको करिब 55 लाख रुपियाँ पैसा चाहिँ यसमा खर्च भएको छ।
भ्रमण वर्षका लागि छुट्याइएको बजेट कम भएकै कारण समेत सोचे अनुसारको काम गर्न नसकिएको प्रवक्ता चापागाईको गुनासो छ। यद्यपि बाहिरी रूपमा नदेखिए पनि भ्रमण वर्ष लक्षित प्रचार प्रसार सामग्रीको उत्पादन, जिङ्गल, डकुमेन्ट्री, राष्ट्रिय कलाकारबाट सन्देशमूलक भिडियो सामग्री, होर्डिङ बोर्ड, अनलाइन पत्रपत्रिका, रेडियो, टिभी मार्फत भ्रमण वर्ष लक्षित कार्यक्रमहरू प्रचार प्रसार लगायतका कार्यहरू सम्पन्न गरिएको जिकिर उनको छ।
अब नारा हेर्दाखेरि धेरै ठुलो, तर अब गर्दाखेरि चाहिँ पैसा एकदम कम, किनभने अब समुद्घाटनै ठुलो गर्दाखेरि नै हाम्रो पहिलाकै अनुभव पनि धेरै पैसा लाग्ने, प्रवर्धनात्मक क्रियाकलापमा पैसा अलिक बढी नै लाग्ने रहेछ र टुरिज्म सेक्टरमा काम गर्दाखेरि 4-5वटा विधामा हामीले काम गर्न खोज्दाखेरि पैसा चाहिँ हामीले त्यसलाई बजेट छुट्याएको थियौँ। जस्तै त्यसमा चाहिँ हाम्रो समुद्घाटन अनि प्रचार प्रसार तथा प्रवर्धनात्मक, अनि त्यसपछि स्थानीय निकाय तथा भ्रमण वर्ष कार्यान्वयनका लागि सहयोग आदान प्रदान अनि विभिन्न पर्यटन यो प्रवर्धन गतिविधिहरू।
त्यसो त भ्रमण वर्ष घोषणा गरे यताका 8 महिनाको अवधिमा यस मन्त्रालयले 3 जना मन्त्री पायो। यता गत महिना मात्रै कंग्रेसकै विमल ठकुरी संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयको जिम्मेवारीमा पुगेका छन्। अबको केही दिनमा भ्रमण वर्षकै अवसरमा उपलब्धिमूलक कार्यक्रम गर्ने लक्ष्य राखिएको मन्त्री ठकुरी बताउँछन्।
भर्खरै मात्र अब साथीहरूसँग कुराकानी गरेँ। केही समयपछि लगभग यो पर्यटन दिवसको दिनमा चाहिँ काठमाडौँको उत्तर भेगमा अवस्थित साँखु भन्ने ठाउँमा एउटा कार्यक्रम गरेर त्यसमा चाहिँ विभिन्न सांस्कृतिक झल्किने, त्यहाँ अनेक जात जाति वेशभूषा सभ्यता बोकेका हाम्रा बागमती प्रदेशका दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूसँग त्यो ठाउँमा गएर एउटा कार्यक्रम गरेर, जस्तै वज्रयोगिनी मन्दिर छ त्यहाँ साँखुमा, त्यो सँगसँगै साँखु बजारमा मात्र नभएर अलिकति त्यो मन्दिरको बिचमा चाहिँ कार्यक्रम गर्नको लागि चाहिँ भर्खरै मात्रै अब मन्त्रालयमा हाम्रो चाहिँ वार्ता कुराकानी सुरु भएको कुरा म तपाईँलाई अवगत गराउन चाहन्छु। पहिलो
प्रदेशको संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयले घोषणा गरेको भ्रमण वर्ष 2024 को लागि चालु आर्थिक वर्षमा 1 करोड 20 लाख रुपैयाँ बजेट विनियोजन भएको बताइएको छ। तर प्रभावकारी योजनाको अभाव अझै पनि कायम छ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
अब पालो गुड न्युजको।
गुड न्युज सधैँ on, brought to you by Ncell.
शिक्षा, स्वास्थ्य लगायतका आधारमा कास्की जिल्ला निकै उत्कृष्ट जिल्ला हो। तर सुविधा भएर पनि कास्कीको रूपा गाउँपालिकामा गर्भवती महिलाहरूको नियमित स्वास्थ्य परीक्षण दर भने कमी छ। गर्भवती महिलाहरूले नियमित स्वास्थ्य जाँच गरून् भनेर अहिले रूपा गाउँपालिकाले पालिकाभित्र रहेका अस्पताल स्वास्थ्य केन्द्रमा गर्भवती अवस्थामा प्रोटोकल अनुसारको नियमित स्वास्थ्य जाँच गर्दा एक क्रेट अन्डा उपहार दिने योजना अघि सारेको छ। महिलामा पोषणको पूर्ति र नियमित परीक्षणमा समेत सबल हुने भन्दै गर्भजाँच गर्न आउने प्रत्येक महिलाले प्रत्येक पटक एक क्रेट अन्डा उपहार पाउनेछन्। गाउँठाउँमै स्तरीय स्वास्थ्य चौकी निर्माण भए पनि गर्भजाँच गर्न भने सहरै जाने कि जाँच नगर्ने भन्ने परिपाटीलाई न्यूनीकरण गर्न पनि पालिकाले गर्भजाँच पछि एक क्रेट अन्डा उपहार दिने कार्यक्रम यही भदौ महिनाबाट सुरु गरेको हो। पहिले गर्भवती भएको समयदेखि सुत्केरी हुनु अघिसम्म 4 पटक जाँच गर्ने गरिएकोमा नेपाल सरकारका योजना अनुरूप 8 पटक जाँच गर्न थालिएको छ। गाउँका कतिपय समुदायमा अझै जाँचदेखि सुत्केरी हुने अवस्थासम्म अप्ठ्यारो नपरी स्वास्थ्य संस्था नै नजाने प्रचलन छ।
यहाँ चाहिँ गाउँपालिकाले यो सुत्केरी सेवालाई प्रोत्साहन गर्नको लागि र गर्भवती सेवा बढाउनको लागि विभिन्न कार्यक्रमहरू ल्याएको छ। हजुरलाई गत वर्ष 3 वर्ष भयो क्याल्सियम वितरण पनि गरेको छ अनि सुत्केरी पछि 1000 रुपियाँ दिने कार्यक्रम छ।
प्रोटोकल अनुसार गर्भ रहेको पहिलो पटक 12 हप्तामा परीक्षण गराउनुपर्छ, दोस्रो पटक 16 हप्ता, तेस्रो 20 देखि 24 हप्ता, चौथो 28 हप्ता, पाँचौं 32 हप्ता, छैठौं 34 हप्ता, सातौं 36 हप्ता र आठौं पटक 38 देखि 40 हप्तामा स्वास्थ्य जाँच गराउनुपर्छ। तर महिलाहरूले नियमित जाँचमा चासो देखाउन छाडेपछि पालिकाले गर्भवती महिलालाई अन्डा उपहार योजना अघि सारेको हो। देउराली स्वास्थ्य चौकीमा गर्भवती महिलालाई एक एक क्रेट अन्डा उपहार दिन थालेपछि गर्भवतीहरू पनि पालिकाको यो कार्यक्रमबाट उत्साहित छन्।
रूपा गाउँपालिकाले धेरै राम्रो गर्नुभएको छ। यहाँ स्वयंसेविका दिदीहरू, यहाँको सबैजनाले चाहिँ गर्भवतीको लागि धेरै सुविधाहरू दिनुभएको छ। मैले पनि धेरै सुविधाहरू पाएको छु यहाँ आएर। म पोखरा बसे पनि यहाँ राम्रो सुविधा आएको भएर यहाँ आइरहेको छु चेकअप गर्न।
यो मलाई धेरै नै राम्रो लाग्यो। अब अहिलेको यो उमा धेरै जसो मान्छेहरूको अब के भन्छ अरे अवस्था त्यस्तो छैन नि त, आर्थिक अवस्थाहरू कमहरू छ, कसैको त्यो आफूले किनेर खान सक्ने त्यो ऊ के भन्छ त्यो स्थिति छैन। अनि त्यसको लागि यो कार्यपालिकाले के अरे गाउँपालिकाले त्यो अन्डा वितरण कार्यक्रम राखेको एकदमै राम्रो लाग्यो।
प्रोटोकल अनुसार नियमित जाँच गराउनेको संख्या अहिले 59% मात्र रहेको पालिकाको तथ्याङ्क छ। अहिले रूपाकोट अस्पताल र देउराली स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर छ, तर नियमित जाँचदेखि सुत्केरी पछिको सेवा भने सबै स्वास्थ्य चौकीमा छ। स्वास्थ्य संस्था नै नजाने प्रवृत्तिले निम्त्याउन सक्ने जोखिमको अन्त्य गर्ने र स्वास्थ्य संस्थाप्रति सबै समुदायलाई आकर्षित गर्ने यो योजना ल्याइएको रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझा बताउँछन्।
यो उहाँहरूलाई प्रत्येक पटक चाहिँ स्वास्थ्य संस्थामा आएर चेक गराउँदाखेरि चाहिँ अन्डा दिन सकियो भने चाहिँ पोषणको काम पनि हुने, नियमित चेकमा पनि केही सपोर्ट हुने भनेर हामीले अहिले चाहिँ यो 8 पटक हुँदो रहेछ। उहाँहरूलाई 8 पटकमा चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूले चेक गरिसकेपछि प्रत्येक जहाँ जहाँ स्वास्थ्य चौकीमा गएर अथवा स्वास्थ्य केन्द्रमा चाहिँ चेक गराउनुहुन्छ, त्यहीँबाट उहाँहरूले चाहिँ अन्डा एक क्रेट अन्डा लिएर जानुहुन्छ। त्यो खालको चाहिँ वातावरण।
पालिकाका अनुसार रूपामा 2080-81मा 276 जनाले गर्भजाँच गराउने अनुमान गरिएकोमा 156 जनाले जाँच गराए, तर गाउँकै स्वास्थ्य संस्थामा भने जम्मा 22 जना मात्रै सुत्केरी भएका थिए। गर्भवती जाँच गरे पनि गाउँको बर्थिङ सेन्टरमा विश्वास नगरी सहरै झर्ने गरेको पाइएको छ। स्वास्थ्य सेवालाई व्यवस्थित र सुलभ बनाउन पालिकाले निशुल्क एम्बुलेन्स सुरु गरेको छ। गाउँमै सुविधा सम्पन्न अस्पताल र अनुभवी स्वास्थ्यकर्मी हुँदा समेत जस्तोसुकै उपचारमा सहर नै झर्ने परिपाटीको अन्त्य गर्न स्थानीयहरूलाई थप जनचेतना दिनुपर्ने आवश्यकता देखिन्छ। न्युज 24 टेलिभिजनका लागि पोखराबाट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
सरकारले संघीय संसदको चालु बर्खे अधिवेशन अन्त्यको तयारी गरेको छ। अब बस्ने मन्त्री परिषदको बैठकबाट संसद अधिवेशन अन्त्यको सिफारिस राष्ट्रपति समक्ष गर्ने बारे सरकारले सत्तारूढ दलहरूसँग परामर्श गरेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी गरेको छ। शुक्रबार बैठक बसेर प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी भइरहेको हो। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले संसदको अवरोध कायमै राख्ने निर्णय गरेको छ। एमाले सचिव योगेश भट्टराईको अभिव्यक्तिले माओवादी जनयुद्ध, शान्ति सम्झौता र संविधानलाई अपमान गरेको माओवादीको निष्कर्ष छ। स्वास्थ्य बीमा बोर्डका अध्यक्ष डाक्टर गुणराज लोहनीले पदबाट राजीनामा दिएका छन्। डाक्टर लोहनीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई राजीनामा बुझाएका हुन्।
सिन्धुपाल्चोक स्थित भोटेकोशी नदीमा गाडी खसेको छ। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 6 स्थित भोटेकोशी नदीमा गाडी खसेको हो। पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउन सम्भव नहुने बताएका छन्। शुक्रबार सञ्चारकर्मीसँग कुराकानी गर्दै पूर्व सभामुख सापकोटाले राजनीतिक उद्देश्यबाट प्रेरित भएर उपसभामुख राणालाई हटाउन खोजिएको आरोप समेत लगाए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा मन्त्री विद्या भट्टराई र शिक्षा सचिव डाक्टर दीपक काफ्ले, विज्ञान तथा प्रविधि सचिव विश्वबाबु पुडासैनी बीच कार्य सम्पादन करार सम्पन्न भएको छ। शुक्रबार सचिवद्वय काफ्ले र पुडासैनी सहित मन्त्रालय मातहतका सहसचिवहरू तथा विभागीय प्रमुखहरूसँग पनि कार्य सम्झौता करार गरेकी हुन्। नेपालमा इन्टर्नसिपको माग गर्दै आएका मेडिकल शिक्षा पढेका विद्यार्थीहरू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सूचनापछि थप आक्रोशित बनेका छन्। बङ्गलादेशमा मेडिकल शिक्षाको कोर्स पूरा गरेर नेपालमै इन्टर्नसिपको व्यवस्था मिलाउन माग गर्दै आएका उनीहरू शिक्षा मन्त्रालयको सूचनापछि आक्रोशित बनेका हुन्। चिकित्सा शिक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षा दिएका विद्यार्थीहरू प्रश्नपत्र देखाउनु पर्ने माग गर्दै आन्दोलनमा छन्। चिकित्सा शिक्षा आयोगले भदौ 1 गते लिएको स्नातक तहको प्रवेश परीक्षाको नतिजा सार्वजनिक गरेपछि विद्यार्थीहरू आन्दोलनमा उत्रिएका हुन्। लोसपा नेपाल वैशाखमा गर्ने तय भएको पहिलो महाधिवेशनको तयारीमा जुटेको छ। हाल निष्क्रिय जस्तै रहेको लोसपाले वैशाख 26 गतेका लागि महाधिवेशनको मिति तय गरेपछि पार्टीका नेताहरू अहिले सक्रिय भएका हुन्। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले राष्ट्रिय समितिको बैठक बोलाएको छ। असोज 1 गतेदेखि 3 गतेसम्मका लागि बोलाएको समितिको बैठकमा पार्टी निर्माणका लागि छलफल हुने बताइएको छ। बागलुङमा भएको गाडी दुर्घटनामा रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाका उपाध्यक्ष भूपेन्द्र बुढासहित 3 जनाको मृत्यु भएको छ र 1 झ 200 नम्बरको सरकारी गाडी बागलुङको गलकोट नगरपालिका वडा नम्बर 2 भुङखानीमा दुर्घटना भएको हो। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 3 जनाको ज्यान जाने गरी बागलुङमा भएको सवारी दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले आफ्नो पार्टीका महिला नेता रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाका उपाध्यक्ष भूपेन्द्र बुढा मगर, उनकी आमा गोपीमाया बुढा र सोही पालिका वडा नम्बर 2 का अध्यक्ष जसबहादुर श्रीपालीको बागलुङमा भएको सवारी दुर्घटनामा निधन भएको खबरले स्तब्ध बनाएको बताएका हुन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले मितेरी सहकारीका अध्यक्ष कुम्म राज गुरुङसँग रकम हिनामिनाबारे छलफल गरेको छ। समितिले ललितपुरको महालक्ष्मी स्थानमा पुगेर स्थलगत निरीक्षणपछि अध्यक्ष गुरुङसँग छलफल गरेको हो। कञ्चनपुरमा लगातारको वर्षापछि नदीमा जलस्तर खतराको तह पार गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक ईश्वर थापाका अनुसार जिल्लामा बाढीको जोखिम उच्च रहेको छ। 3 दिनदेखिको लगातारको वर्षासँगै सुदूरपश्चिम प्रदेशका 3 पहाडी जिल्लाको विद्युत सेवा अवरुद्ध भएको छ। डोटिया छाम र बाजुराको विद्युत सेवा शुक्रबार बिहानैदेखि अवरुद्ध भएको हो। लगातार वर्षासँगै हावाहुरीका कारण विद्युतमा समस्या आएको हो। प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले प्रदेश निजामती सेवा अन्तर्गतका विभिन्न सेवा समूहका अधिकृत 9 तहका पदहरूको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवा हुने भएकोले इच्छुक कर्मचारीलाई आवेदन दिन आग्रह गरेको छ। सूचना जारी गर्दै आयोगले दरखास्त दिन आह्वान गरेको हो। दक्षिणकाली नगरपालिका खाडी राष्ट्र कतारमा तरकारी निर्यात गर्ने पहिलो नगरपालिका बन्न पुगेको छ। कृषिमा निर्यात गर्दै आएका संस्थाहरूले टाटे सिमीको निर्यात सम्भावना देखेपछि दक्षिणकालीका किसानलाई सो बाली लगाउन प्रोत्साहन गरेका थिए। बानेश्वरको मोजा क्याफेमा नेपालको ऐतिहासिक र पर्यटकीय नगरी जिरीको सौन्दर्यलाई समेटेर क्यानभासमा जिरी चित्रकला प्रदर्शनी सुरु भएको छ। नेपालका 6 जना कलाकारले जिरी महोत्सवमा स्थलगत कला कार्यशालामा सहभागी भई 3 दिनको जिरी बसाइका क्रममा देखे भोगेका र अनुभव गरेका कुरालाई कलाकृति मार्फत देखाएका हुन्। कास्कीको पोखरा बजार क्षेत्रभित्रको 389 रोपनी 3 आना 2 पैसा जग्गा नेपाल सरकारको स्वामित्वमा आएको छ। सबै कानुनी आधार पूरा गरेर अतिक्रमित जग्गा सरकारको नाममा ल्याइएको हो। नेपाल आयल निगम लिमिटेडले विभिन्न पदका लागि दरखास्त आह्वान गरेको छ। शुक्रबार एक सूचना प्रकाशित गर्दै निगमले लोकसेवा आयोगबाट परीक्षा लिने गरी कर्मचारी माग गरेको हो। कोशी प्रदेश सरकारमा सहभागी हुने निर्णय गरेको 1.5 महिनापछि नेपाली कंग्रेस सरकारमा सहभागी भएको छ। आन्तरिक किचलोका कारण भागबण्डा गर्न नसकेको नेपाली कंग्रेस डाक्टर शेखर कोइराला समूहलाई बाहिरै राखेर सरकारमा सहभागी भएको हो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स वीर अस्पतालले शुक्रबारबाट जलनका बिरामीलाई सेवा दिन थालेको छ। अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलका अनुसार डाक्टर केडी जोशी जलन उपचार केन्द्र नामाकरण गरी सेवा पुनः सुरु गरिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जलन रोगको उपचारका लागि पनि 1 लाख आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गरेका छन्। शुक्रबार काठमाडौँको वीर अस्पतालमा डाक्टर केडी जोशी जलन उपचार केन्द्रको शुभारम्भ गर्दै उनले जलन उपचारका लागि पनि तत्काल 1 लाख आर्थिक सहयोग सरकारले उपलब्ध गराउने व्यवस्था गरेको बताएका हुन्।
मेडिकल व्यवसायी दुर्गा प्रसाईले ट्याक्सी चालकहरूलाई र्यालीमा उतारेका छन्। शुक्रबार भक्तपुर स्थित आफ्नै निवासबाट प्रसाईले ट्याक्सी र्याली निकालेका हुन्। र्याली किन, के का लागि भन्ने प्रश्न नभएको प्रहरीको भनाइ छ। बालिका बलात्कारको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका इन्सपेक्टर विदुर शिवाकोटी धरोटीमा छुटेका छन्। उच्च अदालत पाटनका न्यायाधीशद्वय टेकप्रसाद गुरुङ र हेमन्त रावलको इजलासले इन्सपेक्टर शिवाकोटीलाई 3 लाख धरोटीमा छाड्न आदेश दिएको हो। डेंगू संक्रमितको संख्या बढेसँगै जिल्ला अस्पताल पर्वतमा शय्या अभाव भएको छ। पर्वत अस्पतालमा परीक्षण गरिएका मध्ये 650 जनामा संक्रमण पुष्टि भएको छ। किर्तिपुर नगरपालिका 8 पाङ्गा स्थित एक मासु पसलबाट प्रहरीले 1.5 किलो गाँजा बरामद गरेको छ। पाङ्गामा रहेको युनिक एन्ड युनिसा मिट सपबाट 1 किलो 494 ग्राम गाँजा प्रहरी वृत्त किर्तिपुरको टोलीले बरामद गरेको हो। नेपाल प्रहरीमा इन्सपेक्टर र असै पदमा नयाँ भर्ना खुलेको छ। प्रहरी निरीक्षक पदमा 64 जना र प्रहरी सहायक निरीक्षक पदमा 256 जनाका लागि भर्ना खुलेको हो। डोटीमा खोलाले बगाउँदा एक बालिका बेपत्ता भएकी छन्। शुक्रबार के आइसिङ गाउँपालिका 4 कार्की गाउँकी 8 वर्षीय बालिका निर्मला चन्द स्थानीय गन्ने खोलामा बगेर बेपत्ता भएको प्रहरीको भनाइ छ। डोटीमा पहिरोले पुरिएर श्रीमान श्रीमती नै घाइते भएका छन्। अविरल वर्षापछि गैराती घरमाथि खसेको पहिरोमा पुरिएर बडीकेदार गाउँपालिका 5 टिमुरेका 45 वर्षीय तुलाराम जेठारा र उनकी 40 वर्षीय श्रीमती भागीरथी जेठारा घाइते भएको प्रहरीले जनाएको छ। नेपालको पूर्वाधार विकासमा निजी क्षेत्रलाई सहभागी गराउन कानुनी सरकारी समन्वय र प्रचार प्रसारको अभाव भएको सरकारवालाहरूले बताएका छन्। नेपाल पूर्वाधार सम्मेलन 2024 को तेस्रो सत्र प्राइभेट सेक्टर इन्गेजमेन्टमा सरकारी, निजी एवं विदेशी विज्ञहरूले पूर्वाधार क्षेत्रमा निजी क्षेत्रको सहभागिताका लागि वातावरण बनाउन आग्रह गरेका हुन्। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले नेपालको ऊर्जा क्षेत्रमा पुँजी लगानी गर्नेदेखि आवश्यक मेसिनरी वस्तु उत्पादन गर्ने सम्मलाई अवसर नै अवसर रहेको बताएका छन्। काठमाडौँमा जारी नेपाल इन्फ्रास्ट्रक्चर समिटको दोस्रो दिन ऊर्जा र जलस्रोत विषयको छलफलमा अध्यक्ष कार्कीले यस्तो धारणा राखेका हुन्। नेपाली बजारमा सुनको मूल्य इतिहासमै उच्च भएको छ। शुक्रबार सुन प्रति तोला 1,56,300 रुपैयाँमा कारोबार भयो। यो मूल्य बिहिबारको दाँजोमा तोलामै 3,000 रुपैयाँ बढी हो। चालु आर्थिक वर्षको पहिलो महिना साउनमै 1 अर्ब रकममाथिको बीमा लेख सरेन्डर भएका छन्। नेपाल बीमा प्राधिकरणका अनुसार जीवन बीमा कम्पनीहरूबाट 1 अर्ब रकममाथिको बीमा लेख सरेन्डर भएका हुन्। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग NPL का लागि 8 मार्की खेलाडीको नाम सार्वजनिक गरेको छ। क्यानले सार्वजनिक गरेको 8 मार्की खेलाडीमा कप्तान रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, आसिफ शेख, कुशल भुर्तेल र कुशल मल्ल रहेका छन्। NSJF Pulsar sports award 2080 अन्तर्गत वर्षको उत्कृष्ट टिममा महिला कबड्डी टोली घोषित भएको छ। शुक्रबार काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको अवार्ड कार्यक्रममा महिला कबड्डी टोली उत्कृष्ट ठहरिएको हो। नेपालमा खेलकुद तथा रैथाने नेपाली पकवान मार्फत पर्यटन प्रवर्धनका लागि होटल संघ नेपाल र अन्तर्राष्ट्रिय खेलकुद पत्रकार मञ्च एसिया बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। काठमाडौँमा जारी अन्तर्राष्ट्रिय खेलकुद पत्रकार मञ्चको 25औं कार्यक्रम र होटल संघ नेपालका अध्यक्ष विनायक शाह र सो मञ्चका अध्यक्ष हे डन जुङ बीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। पेरिस पारा ओलम्पिक 2024मा ऐतिहासिक कांस्य पदक जितेकी पलेसा गोवर्धनलाई सरकारले 65 लाख रुपैयाँ दिएको छ। युवा तथा खेलकुद मन्त्रालयले शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पलेसालाई 65 लाख रुपैयाँको चेक हस्तान्तरण गरेका हुन्। नेपाली क्रिकेट टोलीले आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज अघि क्यानाडामा एक अभ्यास खेल खेल्ने पक्का भएको छ। नेपाली क्रिकेट टोलीले क्यानाडा डेभलपमेन्ट टोलीसँग खेल खेल्ने पक्का भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। युक्रेनलाई लामो दूरीका क्षेप्यास्त्र दिने विषयमा छलफल चलिरहेका बेला रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले नेटोसँग आफ्नो देश युद्धमा उत्रने खतरा रहेको चेतावनी दिएका छन्। यदि युरोप र अमेरिकाले किभलाई रुसको भित्री भागमा लामो दूरीको मिसाइलले आक्रमण गर्न अनुमति दिएमा नेटो र रुसबीच युद्ध हुन सक्ने पुटिनको चेतावनी छ। बेलायतको राष्ट्रिय कर्जा आउँदो 50 वर्षमा तेब्बर हुने प्रक्षेपण गरिएको छ। बेलायत सरकारका आधिकारिक प्रक्षेपणकर्ताहरूले यस्तो बताएका हुन्। बेलायतको वृद्ध जनसङ्ख्याको अनुपातमा हुने वृद्धिले समेत राष्ट्रिय कर्जा बढ्ने भनिएको छ। जलवायु परिवर्तन र बढ्दो भूराजनीतिक तनाव लगायत समस्याको दबाव समेत राष्ट्रिय कर्जा बढ्नुका कारणको रूपमा देखिएका छन्। बेलायतमा अतिरिक्त राजस्व बढ्ने वा उत्पादन स्तर युद्धपूर्वको स्थितिमा फर्किएन भने सरकारी खर्च लामो समयसम्म दिगो नहुने भनिएको छ। यतिबेला बेलायतले सन् 1960को दशक यताकै उच्च कर्जा उठाइरहेको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले सर्वोच्च अदालतबाट जमानत पाएका छन्। दिल्लीको रक्सी सम्बन्धी अन्तशुल्क नीतिमा भएको घोटालामा सीआईबीले गरेको गिरफ्तारीलाई चुनौती दिन र जमानतको लागि केजरीवालको तर्फबाट 2 याचिका दायर भएको थियो।
अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा नोभेम्बरमा हुन लागेको राष्ट्रपति निर्वाचनअघि डेमोक्रेटिक पार्टीकी प्रतिद्वन्द्वी कमला ह्यारिससँग दोस्रो राष्ट्रपतिको बहस गर्ने सम्भावनालाई अस्वीकार गरेका छन्। आफूले यस पहिलेको बहस स्पष्ट रूपमा जितेकाले कमलाले पुनः बहसमा आउन चाहेको उनले भनेका छन्। अमेरिकी विमान निर्माता कम्पनी बोइङका कर्मचारीहरू हडतालमा उत्रिँदैछन्। कम्पनीको कर्मचारी संगठनमा आबद्ध 33,000 कर्मचारीहरूले हडताल सुरु गर्दैछन्। कम्तीमा पनि 25% तलब बढाइदिने बोइङको प्रस्ताव अस्वीकार गर्दै मेसिनिस्टहरूको अन्तर्राष्ट्रिय संगठन आईएएमले हडताल सुरु गर्न लागेको हो। अमेरिकी सर्ट सेलर कम्पनी हिडनबर्ग रिसर्चले एकपटक फेरि अदानी समूहमाथि आरोप लगाएको छ। माइक्रो ब्लगिङ वेबसाइट एक्समा हिडनबर्गले एउटा पोस्ट गर्दै सो आरोप लगाएको हो। बेलायती कम्पनी टिकट मास्टरका पूर्व हाकिमलाई जेल सजाय सुनाएको छ। प्रतिस्पर्धी कम्पनीको सर्भर ह्याक गरेर सूचनाहरू चोरेको आरोप पुष्टि भएपछि बेलायती नागरिक स्टेफन मेडले 1 वर्षको जेल सजाय उनका लागि तोकिएको हो। र दक्षिण कोरियाली कार निर्माता कम्पनी ह्युन्डाई र अमेरिकी अटो निर्माता कम्पनी जनरल मोटर्सले मिलेर नयाँ कार बनाउने सहमति गरेका छन्। नयाँ कार आपूर्ति श्रृङ्खला र प्रविधिमा मिलेर काम गर्ने तरिकामाथि दुई पक्षबीच सहमति भएको हो।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। उपसभामुख राणाको पदीय मर्यादाका नाममा राजनीतिक दाउपेच चरम बन्दै संवैधानिक परिषदमा पल्ला भारीका लागि सत्ता र प्रतिपक्षको लडाईँ, स्वार्थ र नैतिकताको खडेरी।
उपसभामुखलाई हटाउने भन्ने कुनै पनि विषयवस्तु आयो भने त्यसलाई हामीले प्रतिवाद गरेर जानुपर्छ।
सहकारी बचत रकम ठगी समस्या विकराल बन्दै शीर्ष नेताहरू नै आरोपै आरोपको घेरामा, सर्वसाधारणका लागि न्याय प्राप्ति कठिन। बंगलादेशको आन्दोलनबाट प्रभावित नेपाली विद्यार्थीको इन्टर्नसिप व्यवस्थापन जटिल बन्दै नेपालमा सुविधा नदिने गरी शिक्षा मन्त्रालयले निकालेको पत्रले तरङ्ग, सरकारले सहजीकरण नगरे आन्दोलन थाल्ने चेतावनी। नेपालमा डेंगी संक्रमण उच्च रहेकै समयमा जापानिज एन्सेफ्लाइटिसको जोखिम पनि उच्च। यस वर्षको वर्षायाममा नै 10 जिल्लामा संक्रमण पुष्टि, 14 जनाको मृत्यु।
खोपको पहुँच नपुगेको हो कि, खोप लगाउनुपर्छ भन्ने चाहिँ जनचेतना नपुगेको हो कि।
र बागमती भ्रमण वर्ष घोषणामै सीमित, एक वर्षमा पनि भएनन् आधारभूत काम, 3 मन्त्री फेरिए, स्वस्थता फेरिएन।
नारा हेर्दाखेरि धेरै ठुलो, तर अब गर्दाखेरि चाहिँ पैसा एकदम कम।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डे मार्फत सरकारले फेरि पनि थप हवाई रुट दिन भारतलाई आग्रह गरेको छ। पटक पटकको नेपालको यस्तो आग्रह भारतले स्वीकार गर्ला, गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 डेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।